नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारको 6 महिनामा गरेका 77 कामको सूची सार्वजनिक। नेपाल भारत भ्रमणमा 7वटा सम्झौतामा हस्ताक्षर भएकोदेखि नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनसम्म प्रगति विवरण। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पेश गरे प्रदेशसभामा विश्वासको मतका लागि प्रस्ताव। विश्वासको मतका लागि छलफल जारी। ललिता निवास प्रकरणमा पक्राउ परेर 7 दिन म्याद थप भएका 3 आरोपित बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर पुगे सर्वोच्चमा। आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरिएको दावी। दक्षिण कोरियामा परम्परागत रूपले उमेर गणना गर्ने दुई विधिलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाइएपछि नागरिकको उमेर घट्यो, उमेर 1 वा 2 वर्ष कम हुने। र फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा 175औं स्थानमा रहँदै नेपाल एक स्थान तल झर्यो। विश्व च्याम्पियन अर्जेन्टिना शीर्ष स्थानमा यथावत रहँदा फ्रान्स दोस्रो र ब्राजिल तेस्रोमा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा गठन भएको सरकारले गरेका 77 कामको सूची सार्वजनिक भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा सार्वजनिक सूचीमा विभिन्न मन्त्रालय मातहत भएका तथा विभिन्न शीर्षकमा भएका कामहरू उल्लेख छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तिनै तहमा कडाइका साथ कार्यान्वयन गरिएको दावी गरिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरणको निष्पक्ष तथा तथ्यपरक छानबिन गरी दोषीहरूलाई कानुनी दायरामा ल्याइने भनिएको छ। मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गरिएको छ। यस सम्बन्धमा जाँचबुझ आयोग गठन गरी हालसम्म दर्ता भएका 23,118 उजुरी उप कारबाही भइरहेको छ, सरकारको भनाइ छ। भारत भ्रमणका क्रममा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका राजनीतिक, आर्थिक, व्यापारिक, सांस्कृतिक लगायतका विविध पक्षहरूमा छलफल भई विभिन्न 7वटा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको तथा 5वटा विभिन्न परियोजनाको उद्घाटन र शिलान्यास भएको विषय पनि प्रगति विवरणमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुरु कुट्ने संस्कृतिबाट जोगिनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित मदन भण्डारी मेमोरियल कलेजको वार्षिक उत्सवमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आजभोलि गुरु कुट्ने संस्कृति हाबी भएको हुँदै गएको उल्लेख गरेका छन्। उनले गुरुलाई देवता समान मान्ने देशमा गुरु कुट्ने संस्कृतिको विकास हुनु दुःखद कुरा रहेको पनि बताए। सभ्यताको दियो बाल्ने देशमा गुरु कुट्नेहरूको संरक्षण र प्रोत्साहन गर्ने सरकारको काम खेदजनक रहेको उनको भनाइ छ। अध्यक्ष ओलीले कथित विद्यार्थीले आफ्नोतिरको होइन कुट्न पाउनुपर्छ भन्ने संस्कृतिको विकास गर्न सरकार उद्यत भएको उनले बताए। यस्तै अध्यक्ष ओलीले विचार बिनाका पार्टीहरूको लहर चलेको बताएका छन्। बिहिबार मदन भण्डारीको 72औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक पार्टीहरू समाजलाई कसरी अघि बढाउने भन्ने विचार बोकेर अघि बढ्नुपर्ने बताए। तर अहिले विचार नचाहिने पार्टीहरूको लहर चलेको ओलीको भनाइ छ। उनले विचार बिनाको विचार बोकेर आयौँ भन्ने पार्टीहरूको लहर चलेको टिप्पणी गरे।
गुरु हाम्रो खालको होइन रहेछ, विद्यार्थी हाम्रो खालको रहेछ, हाम्रो खालको विद्यार्थीले अर्को खालको मास्टर अड्काउन पाइन्छ भन्छ सरकार। मुद्दा फिर्ता लिन्छ। त्यसमा पनि विद्यार्थी नाम मात्रका हुन्छन्, नाम विद्यार्थीको हुन्छ तर ती विद्यार्थी होइन, बाहिर सडकका।
राजनीतिक दल र नेताहरूले गरेको योगदानको चर्चा र स्मरण गर्न नसकिएको अध्यक्ष ओलीको भनाइ छ। उनले आफ्नो अभिभावकको योगदानको कदर गर्ने परिपाटीको अन्त्य हुँदै गएको बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिन प्रदेशसभामा प्रस्ताव पेश गरेका छन्। बिहिबार जारी प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका हुन्। उक्त प्रस्तावमाथि अहिले छलफल जारी छ। पुस 24 गते मुख्यमन्त्रीमा नियुक्त भएका कार्की नेतृत्वको सरकारबाट माओवादी केन्द्र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि कोशी प्रदेश सरकार अल्पमतमा परेको हो। 93 सदस्यीय प्रदेशसभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 सांसद मुख्यमन्त्री कार्कीका पक्षमा छन्। प्रतिपक्षमा गठबन्धन दल काङ्ग्रेसका 29, माओवादीका सभामुख गौतमसहित 13, नेकपा एकीकृत समाजवादीका 4 गरी 46 सांसद रहेका छन्। एक सांसद मात्र रहेको जनता समाजवादी पार्टीले तटस्थ बस्ने निर्णय गरिसकेको छ। समाचार तयार पार्दासम्म विश्वासको मतका लागि मत विभाजन भएको छैन। प्रतिपक्षी काङ्ग्रेसले राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेको छ भने एमाले विश्वासको मत दिनका लागि अनुरोध गरेको छ। मुख्यमन्त्री कार्कीले भने आफूले विश्वासको मत नपाए मध्यावधि चुनावमा जान सक्ने बताएका छन्। अब जिल्ला अदालतहरूले बैंकिङ कसुर र विद्युतीय कारोबार ऐन अन्तर्गतका मुद्दा हेर्न पाउने भएका छन्। मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै यो बाटो खुलेको हो। असार 11 गतेको राजपत्रमा कानुन मन्त्रालयले गरेको उक्त निर्णय सम्बन्धी सूचना प्रकाशित भएकाले अब देशभरका सबै जिल्ला अदालतहरूले विद्युतीय कारोबार र बैंकिङ कसुरका मुद्दा हेर्न सक्ने कानुन मन्त्रालयले जनाएको छ। नेपाल राजपत्र भाग 5 मा प्रकाशित सूचना बमोजिम सूचना प्रविधि न्यायाधिकरण गठन नहुँदासम्मको लागि काठमाडौँ जिल्ला अदालतलाई तोकिएकोमा अब उपरान्त आफ्नो प्रादेशिक इलाकाभित्र घटेका त्यस्तो कसुर सम्बन्धी मुद्दाको कार्यवाही र किनारा गर्न सो ऐनको दफा 60 को उपदफा 5 बमोजिम सबै जिल्ला अदालतलाई तोक्ने राजपत्रमा भनिएको छ। नेपाल सरकारले यस्ता विवाद सम्बन्धी मुद्दा हेर्नका लागि अलग्गै सूचना प्रविधि न्यायाधिकरण गठन गर्ने तयारी गरेको छ। उक्त प्राधिकरणमा सोही क्षेत्रका विज्ञहरू हुनेछन्। तर यो गठन नभएसम्मका लागि 77वटा जिल्ला अदालतले अब मुद्दा दायर गरी सुनवाई गर्न सक्ने भएका छन्। यस्तै सम्बन्धित जिल्ला अदालतको क्षेत्राधिकारभित्र पर्ने तर हालसम्म काठमाडौँ जिल्ला अदालतमा दायर भई छिन्न बाँकी विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुर सम्बन्धी मुद्दा जिल्ला अदालतमै सर्ने राजपत्रमा भनिएको छ। सम्बन्धित जिल्ला अदालतको क्षेत्राधिकारभित्र पर्ने तर काठमाडौँ जिल्ला अदालतबाट कारबाही र किनारा भइसकेका मुद्दा, ती मुद्दासँग सम्बन्धित मिसिल, प्रमाण तथा अन्य अभिलेखहरू सम्बन्धित जिल्ला अदालतमा सार्ने राजपत्रमा उल्लेख छ। ललिता निवासको जग्गा किर्ते गरेको अभियोगमा अनुसन्धानका लागि पक्राउ परेर न्यायिक हिरासतमा रहेका 3 जना आरोपित सर्वोच्च अदालत पुगेका छन्। हदम्याद समाप्त भइसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गरिएको र जिल्ला अदालत काठमाडौँले 7 दिन थुनामा राख्न अनुमति दिएपछि उनीहरू बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च पुगेका हुन्। आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरेको दावीसहित पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङ र धर्मप्रसाद गौतमका तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराइएको हो। उनीहरूले बुधबार नै निवेदन पेश गरेका थिए। उनीहरूको पहिलो सुनवाईको पेशी शुक्रबारका लागि तोकिएको छ। उनीहरूले न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले यसअघि जारी गरेको अन्तरिम आदेशलाई आधार देखाउँदै हदम्याद नै नभएको घटनामा अनुसन्धान गर्ने भन्दै पक्राउ गर्नु गैरकानुनी भएकाले आफूहरू साधारण तारिखमा रिहा हुनुपर्ने माग गरेका छन्। यो सँगै हदम्याद विवाद सर्वोच्च पुगेको छ। सर्वोच्चले शुक्रबार गर्ने आदेशले हदम्यादको टुङ्गो लाग्नेछ। 2079 साउन 19 गते न्यायाधीश खतिवड़ाले यही प्रकरणमा जोडिएका 17 जनालाई तत्काल पक्राउ नगर्नु भनी अन्तरिम आदेश जारी गरेका थिए। उक्त आदेश देखाउँदै मंगलबार पक्राउ परेका केही आरोपितहरू कागज गराएर प्रहरी कार्यालयबाट रिहा भएका थिए। उनीहरू रिहा भएपछि पक्राउ परेका व्यक्तिहरू सर्वोच्च पुगेका हुन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 2 का वडाध्यक्षले प्रमुख प्रशासकीय अधिकृतमाथि हातपात गरेका छन्। वडाध्यक्ष दौलत कार्कीले प्रशासकीय अधिकृत शम्भुप्रसाद पौडेलमाथि हातपात गरेका हुन्। गाउँसभा बस्ने तयारी भइरहेका बेला डायरी छुट्यो भन्दै लिन फर्किएका बेला वडाध्यक्षले आफूमाथि हातपात गरेको पौडेलले नेपाल लाइभलाई बताएका छन्। असार 10 गते गाउँसभा बस्न लागेको थियो, तर गाउँसभा बस्नका लागि बहुमत नपुगेपछि स्थगित भयो। त्यसपछि 12 गतेका लागि गाउँसभा तोकिएको थियो। 12 गते पनि बहुमत नपुगेपछि गाउँसभा बस्न सकेन। बिहिबार पनि गाउँसभा बस्नका लागि बैठक बोलाइएको थियो। प्रमुख प्रशासकीय अधिकृत बैठकमा गएका थिए। डायरी छुट्यो भन्दै उनी डायरी लिन गाडीमा फर्किँदै गर्दा वडा अध्यक्ष कार्कीले किन गाउँसभामा गएको भन्दै आफूमाथि हातपात गरेको उनको भनाइ छ। गाडीभित्र बसिरहेकै बेला कठालो समातेर तानेको र गाडीको लुकिङ ग्लास समेत फुटाएको पौडेलले नेपाल लाइभलाई बताए। यसबारे वडाध्यक्ष कार्कीले भने आरोप अस्वीकार गरेका छन्। गाउँसभा बैठकमै प्रमुख प्रशासकीय अधिकृत मदिरा सेवन गरेर आएकाले त्यसबारे सम्झाएको उनले दावी गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा परम्परागत रूपले उमेर गणना गर्ने दुई विधिलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाइएपछि दक्षिण कोरियालीहरूको उमेर 1 वा 2 वर्ष कम भएको छ।
बीबीसीका अनुसार उक्त कानुनले गर्भको समयलाई समेत समेट्दै जन्मको बखत दक्षिण कोरियालीहरूलाई एक वर्षको गणना गर्ने परम्परागत प्रणाली खारेज गरेको छ। साथै सबैलाई उनीहरूका जन्मदिनको साटो जनवरी 1मा वर्ष वृद्धि भएको ठानेर गणना गर्ने पद्धति पनि खारेज भएको छ। जन्मदिनका आधारमा उमेर गणना हुने नयाँ व्यवस्था बुधबारबाट कार्यान्वयनमा आएको छ। राष्ट्रपति युन सङ योलले गत वर्ष चुनावी प्रतिस्पर्धा गर्दा यस्तो परिवर्तन गर्ने विषयलाई जोरदार रूपले उठाएका थिए। ती परम्परागत उमेर गणनाका विधिले अनावश्यक सामाजिक र आर्थिक मूल्य चुकाउनु परेको उनले बताएका थिए। उदाहरणका लागि बिमाको भुक्तानी र सरकारको सहायता कार्यक्रममा सहभागी हुन योग्य हुने उमेर निर्धारणका क्रममा विवादहरू सिर्जना भएका थिए। यसअघि प्रयोग हुने विधि नै धेरै शताब्दी पुरानो उमेर गणना गर्ने प्रणाली हो। यसअनुसार मानिस जन्मिँदा एक वर्ष र त्यसपछिको जनवरी 1मा थप एक वर्षको हुन्छ। यसको अर्थ 31 डिसेम्बरमा जन्मिने बच्चा अर्को दिन 2 वर्षको हुन्छ। गत डिसेम्बरमा सांसदहरूले परम्परागत उमेर गणना विधि खारेज गर्न मतदान गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। एक स्थान तल झरेसँगै नेपाल 175औं स्थानमा झरेको हो। यसअघि नेपाल 174औं स्थानमा थियो। दक्षिण एसियामा सबैभन्दा अघि रहेको भारत 100औं स्थानमा छ। आमन्त्रित टिमको रूपमा साफ खेलिरहेको लेबनान 102औं स्थानमा रहेको छ भने कुवेत 141औं स्थानमा उक्लेको छ। यस्तै मालदिप्स 154 स्थानमा यथावत छ। भुटान एक स्थान सुधार गर्दै 184औं स्थानमा उक्लेको छ। साफ च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको बङ्गलादेश 192औं स्थानमा यथावत छ। पाकिस्तान 201औं स्थानमा झरेको छ। फिफा निलम्बनमा रहेको श्रीलङ्का 207औं स्थानमा छ। भारतमा जारी साफ च्याम्पियनसिप 2023मा नेपाल समूह चरणमै बाहिरिएको थियो, जहाँ कुवेतसँग 3-1 र भारतसँग 2-0 गोलले पराजित भएको नेपालले पाकिस्तानलाई 1-0ले हराएको थियो। एसियाली राष्ट्रमध्ये जापान सबैभन्दा माथि 20औं स्थानमा रहँदा इरान 22औं स्थानमा छ। अस्ट्रेलिया 27औं र दक्षिण कोरिया 28औं स्थानमा छन्। विश्व वरीयतामा विश्व च्याम्पियन अर्जेन्टिना शीर्ष स्थानमा यथावत छ भने फ्रान्स दोस्रो र ब्राजिल तेस्रोमा रहेका छन्। इङ्ल्यान्ड चौथो स्थानमा उक्लदा बेल्जियम भने पाँचौं स्थानमा झरेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारको 6 महिनामा गरेका 77 कामको सूची सार्वजनिक। नेपाल भारत भ्रमणमा 7वटा सम्झौतामा हस्ताक्षर भएकोदेखि नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनसम्म प्रगति विवरण। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पेश गरे प्रदेशसभामा विश्वासको मतका लागि प्रस्ताव। विश्वासको मतका लागि छलफल जारी। ललिता निवास प्रकरणमा पक्राउ परेर 7 दिन म्याद थप भएका 3 आरोपित बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर पुगे सर्वोच्चमा। आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरिएको दावी। दक्षिण कोरियामा परम्परागत रूपले उमेर गणना गर्ने दुई विधिलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाइएपछि नागरिकको उमेर घट्यो, उमेर 1 वा 2 वर्ष कम हुने। र फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा 175औं स्थानमा रहँदै नेपाल एक स्थान तल झर्यो। विश्व च्याम्पियन अर्जेन्टिना शीर्ष स्थानमा यथावत रहँदा फ्रान्स दोस्रो र ब्राजिल तेस्रोमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।